नमस्ते भाइ बहिनीहरू, आज हामी कोरियाको हुलाक सेवा सम्बन्धी पढ्न गइरहेको छौँ। यसको विशेष टाइटलको रूपमा एउटा विदेशी कामदारहरूले कोरियामा हुलाक सेवाहरू कसरी लिन सक्छ अथवा यसका प्रक्रियाहरू के के हुन् भन्ने विषयमा आजको मुख्य बुँदा हो। यदि कुनै मान्छेले कोरियामा रहेर आफ्नो देशमा चिठी पठाउन चाहन्छ अथवा विभिन्न किसिमका डेलिभरी सेवाहरू लिन या गर्न चाहन्छ भने ती सेवाहरू कुन तरिकाले कसरी सञ्चालन गरिएको छ भन्ने बारे पनि बुझ्छौँ। र आजको क्वेसन नम्बर 1 अनुसार जस्तै यो चित्र चाहिँ एउटा हुलाक सेवामा प्रयोग गरिने चित्रहरू जुन चाहिँ क्रमबद्ध तरिकाले लेखिएका छन्, जो चाहिँ के हो त त्यो अनुसार छान्ने क्वेसन अन्तर्गत पर्छ भने यो तरिकाले पढ्नुहोस्। जस्तै 일반 우편물 보내는 방법과 순서대로 쓴 것을 고르십시오। एउटा सामान्य चिठी पोस्ट गर्दाखेरि लागू हुने क्रमबद्ध प्रक्रियाहरू के के हुन् भन्दाखेरि जस्तै उछेखुगे खागी हुलाक जाने, छुसरुल छक्की ठेगाना लेख्ने, उफ्योरुल पुछिगी टिकट टाँस्ने, फ्यन्जिरुल पुछिगी अनि त्यसपछि अनि चिठी पठाउने। अब यो कहाँ छ त भन्दाखेरि यो क्रमबद्ध अनुसार न द न द ग रिउल। ल एन्सर हो 2। न फेरि हेर्ने, हुलाक जाने, दमा ठेगाना लेख्ने, 3मा टिकट टाँस्ने, 4मा पठाउने। क्वेसन नम्बर 2, 택배 방법에 대한 순서대로 쓴 것을 고르십시오। एउटा डेलिभरी सेवा कसरी गर्न सकिन्छ त्योसँग 택배 회사에 전화하기 भनेको थेक्पे कम्पनीमा कल गर्ने, 기사에게 물품 전달 भनेको त्यहाँको सम्बन्धित व्यक्तिलाई सामान टक्र्याउने दिने, 물품 운송 अनि सामान लैजाने डेलिभरी गर्ने, अनि सुसिनेगे छन्दाल भनेको सम्बन्धित व्यक्तिलाई जिम्मा दिने। यो चारवटा जुन एउटा सुनसदेरो क्रम छ त्यो चित्र कुन कुन हो भन्दाखेरि र पहिला आउनु पर्यो सुरुमा, र रिउल, 2मा न्युन आउनु पर्यो, त्यो 3मा छ, अनि त्यसपछि खियक सामान लाने, अनि दिउत दमा। आन्सर हो 3। त्यो क्रमबद्ध चित्र चाहिँ त्योमा मिल्छ। क्वेसन नम्बर 3, वैगुगुरो सोफोरुल फोनेनुन 방법과, यहाँ फोनेनुन छुटेछ, 방법과 순서대로 쓴 그림을 고르십시오। विदेशतिर एउटा EMS सेवा मार्फत चिठी पठाउँदाखेरि लागू हुने प्रक्रियाहरू के के हुन्? फोचाङादा प्याकिङ गर्ने, प्याकिङको चित्र कहाँ छ? न्युन पहिला नआउनु पर्यो। मुगेरुल छेदा सामान नाप्ने, रिउल आउनु पर्यो। अर्को योगुमुल नेगो यङसुजुङुल फात्ता पैसा तिरेर बिल लिने, दिउत, अनि फेसोङ आधा सामान पठाउने, खियक ग। एन्सर हो 3। यसपछि हामी जाउँ ठाउँ फिन्गाने मान्दुन कसुल खोरुसिप्सियो। खाली दिएको ठाउँमा तल दिएको खाली ठाउँमा मिल्ने कुरा छान्नुहोस्। जस्तै अहिले प्याकिङ गरिरहनु भएको छ। एन्सर हो 4, फोजाङ हादा, फोजाङ हादाको सरी 4 नो 3, फोजाङ हादा प्याकिङ गर्नु। एन्सर हो 3, फोजाङ हादा भनेको प्याकिङ गर्नु। सिमिलर हो सादा। अब प्याकिङ खोल्नुलाई चाहिँ के हुन्छ त? फुल्दा। नम्बर 2, उफ्यो टिकट। एन्सर हो 3, पुछिदा टाँस्नु, छेदा नाप्नु, नेदा तिर्नु बुझाउनु, पुछिदा पठाउनु। चित्र नम्बर 2, पुच्छयो पठाइरहेछ। एन्सर हो 2, पुच्छयो। 2, सोफोरुल पार्सल, नुरुदा दबाउनु, फेसोङादा डेलिभरी गर्नु, सुदा लेख्नु, सुदा दुईटा भएछ। एन्सर हो 2। 5, राखिएको सामग्री बाक्सो अहिले यसको वेट नापिरहेको छ। नाप्ने साधनलाई हामी छन्जा छौल भन्ने गर्छौँ। यसरी मापनका विधि अनुसार मापन यन्त्रको रूपमा प्रयोग गर्ने मेसिनहरू विभिन्न किसिमका छन्। जस्तै टेम्परेचर नाप्नको लागि 온도계, स्केललाई चाहिँ लम्बाइ चौडाइ नाप्नको लागि छा प्रयोग गरिन्छ अनि तौलहरू नाप्नको लागि छौल प्रयोग गर्ने गरिन्छ। एन्सर हो 2, मुगेगा 3 केजी입니다। तौल 3 केजी छ। क्वेसन नम्बर 4, 빈칸에 맞는 것을 고르십시오। खाली ठाउँमा मिल्ने कुरा राख्नुहोस्। 저울에 올리다, तराजुमा उठाएर राख्नु अथवा तराजुमा राख्नु भनेको उद्देश्य के हो, त्यो कुराहरूलाई चाहिँ उ गर्ने। एन्सर हो 4, मुगे 재다, तौल नाप्नु, 길이 재다, लम्बाइ नाप्नु, 깊이 재다, गहिराइ नाप्नु, 부피 재다, साइज नाप्नु। एन्सर हो 4। क्वेसन नम्बर 2, 주소를 쓰고 우표를 ठेगाना लेखेर टिकट चाहिँ। एन्सर हो 3, 붙인 후에 टाँसिसकेपछि 편지를 우체통 भनेको ढुवाङमा के हो त राखे। 3, 등기 우편은 좀 비싸지만 안전하고 अलि महँगो भए तापनि। एन्सर हो 3, 빠릅니다। 빠릅니다 छिटो हुन्छ। 빠릅니다 भने के त छिटो हुन्छ। चिठीको क्याटेगोरी दुई किसिमका हुन्छन्, एउटा थुङ्गी एउटा 일반। 일반 우편 भनेको बिना रेकर्ड पठाउने गरिन्छ भने थुङ्गी उफ्यन चाहिँ रेकर्ड गरेर पठाइन्छ। रेकर्ड भनेको नाम दर्ता गरेर पठाइन्छ भने यो के हो त सुरक्षित अनि छिटो पनि हुन्छ। आन्सर हो 3। क्वेसन नम्बर 4, 고향에 계신 부모님께 편지를 गाउँमा रहनुभएको बुवा आमालाई चिठी। एन्सर हो 1, 붙이려고 우체국에 갔는데 पठाउनको लागि हुलाक गएको थिएँ। 등기로 붙여야 해서 रजिस्टरीमा पठाउन मन लागेर 시간이 좀 걸렸습니다। अलिकति समय के हो त लाग्यो। क्वेसन नम्बर 5, 편지를 보낼 때 चिठी पठाउँदाखेरि 받는 사람의 주소를 पाउने मान्छेको एड्रेस 정확하게 भनेको प्रष्ट तरिकाले स्पष्ट रूपमा। एन्सर हो 1, 적어야 합니다 लेख्ने गर्नुपर्छ। 주소가 잘못 쓰면 गलत एड्रेस भयो भने 발송하기가 어렵습니다। जिम्मा दिन पठाउन के हो त गाह्रो हुन्छ। 2, 개설해야 합니다। खाता खोल्नुपर्छ। 보내야 합니다 पठाउनुपर्छ। 붙여야 합니다 पठाउनुपर्छ। क्वेसन नम्बर 6, 요즘 사람들은 편지보다 이메일을 많이 씁니다। हिजो आजका मान्छेहरू चिठीभन्दा अधिकांश जसो मान्छेहरूले इमेल पठाउने गर्छन्। 하지만 तर पनि 저는 우편으로 보내는 편지 हुलाकबाट पठाउने चिठी चाहिँ 더 좋아합니다। अझ मन पराउने गर्छु। 지금도 अहिले पनि 저는 친구한테 편지를 अहिले पनि साथीलाई के त चिठी। आन्सर हो 쓰고 있습니다 लेखिरहेको छु। क्वेसन नम्बर 3, 무엇에 대한 이야기입니까? के बारे गरिएको कुरा हो? 다른 사람의 소포를 보낼 때 अन्य मान्छेहरूलाई पार्सलहरू पठाउँदाखेरि 보내는 사람과 받는 사람의 पठाउने र पाउने मान्छेको 정보 भनेको जानकारी चाहिँ 물건의 종류와 가격을 써야 하며 भनेको मूल्य अनि यसको प्रकार पनि लेख्ने गर्नुपर्छ भने 보낼 수 없는 물건도 있어서 पठाउन नसकिने सामानहरू पनि हुने भएकोले 잘 확인해야 합니다 भनेको राम्रोसँग चेक जाँच गर्ने पर्छ। एन्सर 2, 소포를 보낼 때 주의사항 parcel पठाउँदा फेरि सावधानी अपनाउनु पर्ने कुराहरू। क्वेसन नम्बर 2, 외국으로 विदेशतर्फ 물건을 भनेको सामान चाहिँ 나라에 따라 देश अनुसार 보낼 수 없는 것이 다릅니다। पठाउन नसकिने कुराहरू चाहिँ के हो त पठाउन सक्ने या पठाउन नसक्ने कुराहरू फरक पर्छ। जस्तै 폭발물 पड्किने विस्फोटक, 현금 नगद, 음식물 보낼 수 없으니 खाद्य वस्तुहरू खानेकुराहरू पठाउन नसकिने भएकोले 우체국에 꼭 확인해야 합니다 भनेको हुलाकमा अनिवार्य चेक जाँच गर्ने गर्नुपर्छ, सोध्नुपर्छ अथवा सकिन्छ या सकिँदैन निश्चित कुराहरू चाहिँ के हो त थाहा पाउनुपर्छ। एन्सर हो 1, 발송 금지 내용 निषेधित।
वस्तुहरूको विषय। 해외 송금 서비스, पैसा पठाउने सेवा। क्वेसन नम्बर 3। 우체국에서는 हुलाकबाट 모든 물건을 보낼 수 없습니다। हुलाकबाट सबै किसिमका सामानहरू पठाउन पाइँदैन। 서류, कागजात, 옷, कपडा, 화장품, कस्मेटिक 같은 जस्ता 일반 물건만, 물건만 भनेको है त्यो मुरनमान भएछ, 물건만 보낼 수 있고 पठाउन सकिन्छ। 위험한 물건이나 खतरा वस्तु अथवा 금, सुन, 현금 같은 भनेको नगद पैसा जस्ता 특별한 것을 보낼 수 없습니다 भनेको विशेष किसिमका सामग्रीहरू पठाउन पाइँदैन या सकिँदैन भन्ने अर्थ हो। 우편물 보내는 방법, पठाउने तरिका। 우편으로 보낼 수 있는 것, पठाउन सकिने कुरा। 우체국의 이용시간, प्रयोग गर्ने समय। 국제 우편 요금 안내, अन्तर्राष्ट्रिय सेवा डेलिभरी सेवाको के हो त मूल्य सम्बन्धी जानकारी। आन्सर हो 2। हस्त, धन्यवाद। र भोलि आउने सन्डेबाट मैले आजसम्म क्लासमा एडभान्स क्लासको रूपमा कमान्डो क्लास लिइरहेको थिएँ। यो पहिलो चरणको कमान्डो क्लास सकिएको छ। पुनः दोस्रो चरणको कमान्डो क्लास आउने आइतबारबाट बिहान 7 बजे 7:15बाट हुनेछ। हरेक दिन च्याप्टर वाइज एक्जाम अनि ठुलो क्वेसनहरू लगायत च्याप्टर 30बाट च्याप्टर 60 सम्मका पाठहरू पढाइनेछ। र इच्छा हुनुभएका भाइ बहिनीहरू हुनुहुन्छ भने आएर क्लास जोइन गर्न सक्नुहुनेछ। हाम्रो इन्स्टिट्युट हो सिन्वा इन्स्टिट्युट बागबजार। हस्त, धन्यवाद।